गोरुबथान 43 नम्बर समष्टि 1 को भ्रमण पहिलै दिन अध्यक्ष विमल गुरुङ आज गोरुबथान 43 नम्बर समष्टिको विभिन्न गाउँ बस्तीहरूको भ्रमणमा गएका छन्। बिहान 8:30 बजे मालबस्तीबाट लोवर आले हुँदै दामिल वनबस्ती, तामाङ गाउँ, लेप्चा गाउँ, बीच गाउँ, लोवर राई गाउँ, अप्पर राई गाउँ, लोवर गैरी गाउँ, अप्पर गैरी गाउँ, शेरमाली अनि डालिम टार हुँदै अम्बियोक चिया कमान भएर मालबस्ती फर्केर आएका छन्। आजको भ्रमण अवधि उनले ती ठाउँका बस्तीका मानिसहरूले भोग्न परेको विविध समस्याहरूबारे जानकारी लिए। यस भेगमा बाटो र पानीको समस्या नै धेरै गाउँ बस्तीका मानिसहरूको निम्ति अति ठुलो समस्या रहेको स्थानीयवासीहरूले बताए भने अन्य समस्याहरूमध्ये कतिपय ठाउँहरूमा वृद्ध वृद्धाहरूले वृद्ध भत्ता नपाएको, घर नहुने गरिब दुखीहरूले घर बनाउन कुनै प्रकारको सरकारी सहुलियतहरू नपाएको, स्वास्थ्य सेवाहरू उपलब्ध हुन नसकेको जस्ता समस्याहरूले पिरोलिरहेको पनि गाउँवासीहरूले बताए। अर्कोतिर अन्य ठाउँका समस्या भन्दा बेग्लै समस्या भोगिरहेको डालिम टारका बासिन्दाहरूको मूल समस्या भनेको डालिम खोलामा पुल नभएको बताएका थिए। आफूले 3.5 वर्षको विस्थापित जीवन बिताएर फर्की आएपछि धेरै मानिसहरूले अध्यक्ष विमल गुरुङलाई प्रथमपल्ट भेट्न आउँदा उनीहरू धेरै हर्षित पनि बनेको थियो। मन खोलेर उनीहरूले अध्यक्ष विमल गुरुङलाई स्वागत जनाएका थिए भने लोवर आलेका उत्तरखण्ड सार्वजनिक कबीर मठक आलेवासीहरूले गाउँसम्म पुग्ने सडक पनि अध्यक्ष विमल गुरुङकै प्रयास र पहलमा बनाएको बताउँदै गाउँवासी सदैव अध्यक्षप्रति आभारी रहने बताएका थिए। आजको भ्रमणमा उनलाई ठाउँ ठाउँमा कार्यकर्ताहरू लगायत वृद्ध, युवा, नारी, विद्यार्थी अनि सासाना नानीहरूले खदा अनि सयपत्रीको माला लगाएर स्वागत जनाएका थिए। उनले केही ठाउँहरूमा गुम्बा निर्माणको निम्ति आर्थिक अनुदान पनि गरे। साथै धेरै बिमारीहरूको घरमा पुगेर उनीहरूलाई उपचारको निम्ति आफ्नो पक्षबाट सहयोग गरिदिने पनि बताए। यसै गरी सडक, पानी र पुलको समस्याहरू समाधान गर्न सरकारसँग बातचित गरिदिने पनि गाउँवासीहरूलाई आश्वासन दिएका छन्। आजको भ्रमणमा केन्द्रीय साङ्गठनिक सचिव दिपेन माले, विजय सुन्दास, सहसचिव अनिल लोप्चम, केन्द्रीय समिति सदस्य जुरन राई, नारी मोर्चा केन्द्रीय समिति सदस्य कविता गुरुङ, समष्टि सभापति सचिव छरिता गुरुङ, प्रभा राई, युवा मोर्चा केन्द्रीय सदस्य अनमोल थापा, सञ्जीव सुवेदी अनि अन्य पार्टीका प्रतिनिधिहरू उपस्थित रहेको थियो।
जय गोर्खा। निस्कौँ, निस्कौँ, जाउँ।
जय विमल, जय विमल। जय विमल, जय विमल। विमल गुरुङ जिन्दाबाद। विमल गुरुङ जिन्दाबाद। जय गोर्खा, जय गोर्खा। विमल दाजु स्वागत छ। हाम्रो दाजु आउनुभयो।
धन्यवाद। विमल दाजुलाई धन्यवाद। विमल दाजु आइदिनु भयो। धन्यवाद, धन्यवाद। विमल दाजु जिन्दाबाद। विमल दाजु जिन्दाबाद। विमल दाजुलाई जय जय होस्। विमल दाजुलाई जय जय होस्। जय गोर्खा, जय गोर्खा।
जय विमल, जय विमल।
जय विमल। जय विमल।
जय गोर्खा, जय गोर्खा। विमल गुरुङ जिन्दाबाद। जय गोर्खा, जय गोर्खा। विमल दाजुलाई स्वागत छ।
जिन्दाबाद, जिन्दाबाद। विमल दाजु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विमल दाजुलाई जय जय होस्, जय जय होस्, जय जय होस्। विमल दाजुलाई जय जय होस्, जय जय होस्, जय जय होस्।
र त्यसरी नै अघि नै हाम्रो यहाँ भाइले भनिहाल्नुभयो, यो बाटो हामी धेरै वर्षपछि हामी 86देखि लिएर हामी यो बाटोको निम्ति धेरै हामीले मागहरू गर्नु भएको थिएन र उहाँकै एउटा योगदान छ यो बाटोको निम्ति। एकदमै हामीले एकदम यो र उहाँको जीवनसम्म हामी यो आलेका सम्पूर्ण जनताले उहाँको एउटा यो योगदानलाई हामीले उहाँको यो हाम्रो दुःख सुख यो बस्तीको जुन हामीलाई अप्ठ्यारो समस्याहरूलाई उहाँले समाधान गरिदिनु हामी कहिले पनि बिर्सिने छैनौँ। त्यसरी नै हामीले यहाँको एउटा गोर्खा जनमुक्तिको एकदमै कर्मठ हामी एउटा उहाँप्रति एउटा वचनबद्ध लेखक एकदमै आजीवन उहाँको एउटा समर्थन, उहाँको सपोर्ट हामी यहाँ आएको जनताहरू चाहिँ छौँ। र आउँदो दिनमा कतिवटा कुराहरू यहाँ समस्याहरू कतिवटा छ र उहाँप्रति हामीलाई आशा भरोसा राख्दै
त्यसैले हामीले प्रदान गर्नुभएको हो। आज जुन जग्गामा उहाँ हिँडेर आउनुभयो त्यो रोड उहाँको then हो। त्यो रोडमा जुन किसिमले उहाँले पास फेरि असङ्ख्य उहाँको जुन समयमा जिटिए चलाउनु भएको थियो त्यो समयमा असङ्ख्य विकास मध्येमा यो बहुत ठुलो उपलब्धि हामीले यो उहाँले हामीलाई प्रसाद जस्तो एउटा दिनुभएको हो। र यो मठ मन्दिरमा आज हामी छौँ, सत्यको मन्दिरमा छौँ। यो जग्गामा पनि उहाँले आर्थिक सहयोग दिनुभएको हो। र विशेष गरेर अझै पनि हामी यो यावत समस्यामा यहाँ घेरिएका छौँ। आजको दिनमा उहाँलाई हाम्रो सबै दुःख पोखाउन हामी सक्दैनौँ। फेरि फेरि हामी घाम जुन जस्तो उहाँ आइदिनु भएको छ, हामी उदाएका छौँ। फेरि यो उदाएको समयमा फेरि पनि हामी उनको न्यानो ताप्न फेरि उहाँकै जहाँ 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 उहाँ बस्नुहुन्छ त्यहाँनिर हामी आएका हुन्छौँ। हाम्रो थुप्रै समस्याहरूमध्ये यहाँ दुईवटा रोड यहाँ केन्द्रीय सदस्य जोगेन्द्रज्यू साथसाथै यहाँ सुरेश सर जो समष्टि 1 अध्यक्ष हुनुहुन्छ, उहाँले सायद त्यहाँ भिजिट गराउनु भएको छ होला। यही हजुरले दिनुभएकै रोडको लिङ्क रोड हो त्यो। त्यो लिङ्क रोडले गर्दाखेरि हामीले धेरै 2 किलोमिटरदेखि लिएर कोही 7 किलोमिटरसम्म जानुको लागि असुविधा परेकोले गर्दाखेरि त्यो लिङ्क रोडलाई चाहिँ हजुरले हामी यहाँ मेमोरेन्डम चढाउँछौँ। विभागीय तौरले हजुरले त्यहाँनिर यसो खानापट्टि गरिदिनुहोस् भनेर यहाँनिर विनती चढाउन चाहन्छौँ। र अरू धेरै कुरा भन्नु छैन। विशेष गरेर आज सर्वप्रथम हामी खुसी विकासभन्दा ठुलो कुरा हामीले हाम्रो बाबु पाएका छौँ हाम्रो क्षेत्रमा, हामीले त्यही नै सबैभन्दा ठुलो कुरा छ। फेरि पनि उहाँलाई त हामी सधैँ पाइबस्छौँ नि विकासको निम्ति हो भने त, तर हामी बाबु गुमाएका छैनौँ। हामी बाबुलाई जहिले जहिले सलाम गर्छौँ, जहिले जहिले उहाँलाई। धन्यवाद।
शहीद परिवारको पक्षबाट, जसमा अहिले हुनुहुन्न सीताराम शर्मा, उहाँका परिवारको पक्षबाट।
नखाऊ भाइ, किनभने हाम्रो बाउबाजेले भन्छ, हाम्रो आखे मेमे मामहरूले भन्छ, मौरी मार्नु जतिको ठुलो पाप चाहिँ कुनै पनि होइन। एउटा मौरी मर्दा सातवटा गाईको पाप लाग्छ भन्छ भाइ। मौरी दया गरेर नखाऊ, बरु बारुला खाऊ, मच्यु खाऊ, सर्प खाऊ, हामीलाई भन्नु केही छैन। मौरी नखाइदेऊ भाइ, मौरी खाँदा डरलाग्दो पाप लाग्छ। यो मेरो सुझाव हो, यो सुझाव लिइदेऊ तिमी। अब कुरो छ बिजनेसको। अब बिजनेसको कुरा गरौँ।
टिपिएस के हो आज तपाईँहरूले बुझेर जानुहोस्। तपाईँहरूको भेगमा पाखामा टिपिएसमा धेरै पटेका पड्किसक्यो। टिपिएस भयो अरे भनेर यो पाखामा पटेका पड्काएको त हामी सुन्छौँ नि, उही दार्जिलिङ उही पाखा हो, राति पटेका पड्किन्छ के भयो अरे भनेर टिपिएस भनेर चाहिँ पारि पटेका पड्काउँदैछ भन्छ। अहिले त।